नमस्ते। सम्बन्धहरूमा कहिलेकाहीँ के हुन्छ भने हामी सानसाना गल्तीहरूमा यति धेरै अल्झिन्छौँ कि हाम्रो आफ्नै मानसिक ऊर्जा रित्तिँदै जान्छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ, कसरी सानसानै कमजोरीहरूलाई नजरअन्दाज गरेर आफ्नो मानसिक शान्तिमा लगानी गर्न सकिन्छ।
ल, सुरुमै एउटा प्रश्नबारे सोचौँ न। के साँच्चै नै हामीले यादै नगरेका सानातिना कुराहरूले हाम्रो सम्बन्धमा भित्रभित्रै ठूलो असर पारिरहेका छन् कि? यही प्रश्नले नै आजको हाम्रो छलफललाई अगाडि बढाउँछ।
हाम्रो पहिलो खण्ड हो सानो गल्ती ठूलो घाउ। यसलाई म्याग्निफाइङ ग्लास प्रभाव पनि भन्न सकिन्छ। यसले के देखाउँछ भने कसरी हामी सामान्य कुरालाई पनि एकदमै ठूलो बनाएर हेर्छौँ।
यो प्रभाव भनेको कस्तो हो भने जब हाम्रो ध्यान पार्टनरको कुनै सानो गल्तीमा गएर अड्किन्छ, हामी वास्तवमा उनीहरूलाई होइन, आफैलाई हानि पुर्याइरहेका हुन्छौँ। यो त आफ्नै ऊर्जालाई गलत ठाउँमा खर्च गर्नु जस्तै भयो नि, होइन र? यो एउटा भनाइले त यो कुरालाई एकदमै प्रष्ट पार्छ। सानो कोतरिएको घाउलाई कोट्याइरहँदा त्यो ठूलो घाउ बन्छ। सम्बन्धमा पनि ठ्याक्कै यस्तै हुन्छ। ससाना गल्तीहरूमा हामी जति अल्झिन्छौँ, त्यसलाई त्यति नै ठूलो समस्या बनाइरहेका हुन्छौँ।
ल, समस्या त थाहा भयो, होइन त? अब समाधानतिर लागौँ। हाम्रो दोस्रो खण्डमा हामी एउटा बिल्कुलै नयाँ सोचबारे कुरा गर्नेछौँ, शान्तिमा लगानी।
गुरुदेवको यो सूत्र नै आजको हाम्रो छलफलको केन्द्रमा छ। यसले के भन्छ भने अरूको गल्तीलाई बेवास्ता गर्नु कमजोरी होइन, यो त आफ्नो मनको शान्ति जोगाउन गरिएको एउटा बुद्धिमानी लगानी हो। आखिर सबैभन्दा महत्त्वपूर्ण कुरा त आफ्नी शान्ति हो।
अब यो स्लाइडमा हेर्नुहोस् त, कति सरल तरिकाले देखाइएको छ। जब हाम्रो ध्यान दोषहरूमा जान्छ, हाम्रो ऊर्जा बाहिरिन्छ, मतलब खर्च हुन्छ। तर जब हामी गुणहरूमा ध्यान केन्द्रित गर्छौँ, हाम्रो ऊर्जा जम्मा हुन्छ, बढ्छ। भनेपछि छनौट त एकदमै स्पष्ट छ।
अब सैद्धान्तिक कुरा त भयो, तर यसलाई व्यवहारमा कसरी लागू गर्ने त? तेस्रो खण्डमा हामी एउटा एकदमै उपयोगी र व्यावहारिक उपायबारे कुरा गर्नेछौँ, 90-30को फिल्टर।
यो चित्रले त झनै छर्लङ्ग पार्छ। यो एउटा मानसिक फिल्टर हो। यसले के देखाउँछ भने हाम्रो ध्यानको 90% हिस्सा राम्रा गुणहरूमा हुनुपर्छ र बाँकी 10% कमजोरीहरूलाई त बेवास्ता गर्न सिक्नुपर्छ।
अनि यो फिल्टर प्रयोग गर्ने तरिका पनि एकदमै सजिलो छ। पहिलो काम, जानी जानी राम्रा गुणहरूमा ध्यान दिने। दोस्रो, ती 10% सानातिना कमजोरीहरू जसले खासै फरक पार्दैनन्, तिनलाई मनबाटै हटाइदिने, डिलिट गरिदिने। यो एउटा अभ्यास हो जुन समयसँगै झन झन सजिलो हुँदै जान्छ।
र अब हाम्रो चौथो र अन्तिम खण्डमा आइपुगेका छौँ। यो सबै कुराको निचोड हो। यो एउटा यस्तो मानसिक परिवर्तन हो जसले सबै कुरा बदल्न सक्छ। सम्बन्धमा आफ्नो भूमिकालाई फेरि एकपटक हेर्ने।
यहाँनिर एउटा छनौटको कुरा आउँछ। सम्बन्धमा न्यायाधीश बनेर सधैँ गल्ती खोज्दै हिँड्ने वा एक असल पार्टनर बनेर साथ दिने र राम्रो पक्षलाई हेर्ने? यो अभ्यासको अन्तिम लक्ष्य भनेकै न्यायाधीशको भूमिका छोडेर पार्टनरको भूमिकामा आउनु हो।
त्यसो भए यो विश्लेषणको अन्त्यमा यो शक्तिशाली प्रश्नबारे सोचौँ। हामीले सिकेका कुराहरूलाई तुरन्तै लागू गर्न सकिन्छ। आफ्नो मानसिक शान्तिको लागि गरिने यो लगानी आज कुन सानो कदमबाट सुरु गर्न सकिन्छ त?